त्यसको हकदार भएर आउनु पर्थ्यो। उहाँले प्रधानमन्त्री सिफारिस गरिराख्दा सुशीला नै हुनुपर्छ, संसद विघटन गर्नुपर्छ भन्ने हकदार भएका मान्छेले यो दायित्व गर्नुपर्छ पर्दैन? तपाईँले माग गर्नेले कर्तव्य र अधिकार सँगसँगै हुन्छ कि अलग अलग हुन्छ?
केही पनि गर्नु भएन। कर्तव्य काहीँ केही निर्वाह भएन।
त्यसैले अब जनताले कसरी बुझ्ने भन्ने प्रश्न आउँछ। त्यसैले बालेन जस्तालाई त 4 वर्षमा मान्छेले धेरै चिनिसकेको हुनुपर्छ। मैले जेनजी आन्दोलन देखेका उहाँको मुभमेन्ट हेर्दा मलाई लाग्यो कि यो जसरी मैले भनेको थिएँ एमाले यो देश बनाउन सक्दैन, यो बेटाबाट पोता हुँदैन, मलाई लाग्यो यसले पनि केही गर्दैन भने म निचोडमा पुगेर फेरि जनतालाई नयाँ ढङ्गले एउटा बाटो दिनुपर्छ भन्ने लागिरहेको मान्छे। भनिसकेँ एक शब्दमा कि बालेनलाई जसरी मैले बुझिरहेको थिएँ संवेदनहीन पनि देखियो, गैर जिम्मेवार पनि देखियो, जेनजेलाई त वास्तै नगरेको।
अर्को
अहिले पनि जति मान्छे समातिरहेछ जेनजे र अहिले पनि थुनामा छ, समातिरहेछ, उहाँकै मान्छे गृहमन्त्री प्रधानमन्त्री छ, एकचोटि भन्नुहुन्न किन समातेको, एकचोटि भन्नुहुन्न। एउटा फेसबुक हेर्नुहुन्छ, आफ्नो बच्चालाई पढ्दा फेसबुक लेख्नुहुन्छ, सिंहदरबार दौड्ने धम्की दिनुहुन्छ र यत्रो अबोध बच्चाहरू जो जेलमा कोचिरहेछ, झुटो मुद्दा लगाइरहेछ, त त्यसमा बालेनले केही लेख्न सक्दैन थियो?
उहाँले जिम्मेवारी लिनु भएन। अर्को एकजना व्यक्ति त तपाईँको चाहिँ जेलबाट आएर प्रधानमन्त्री बन्छु भनेर आउनुभएको थियो नि।
त्यो त अलग कुरा भयो। मैले भन्न खोजेको रविजीको बारेमा त सबैले 4 वर्षदेखि हामी हेरिरहेछौँ। यही केपी ओलीलाई बलियो बनाउने, केपीसँग गठजोड जोड्ने रवि नै हुनुहुन्थ्यो। पछिल्लो चरणमा त टुटेको हो रिलेसन।